हेलो गाइस, नमस्ते। तपाईहरुलाई मेरो भ्लगमा फेरि पनि स्वागत गर्दछु। अनि म चाहिँ यहाँनिर हटहाउसमा आइसकेको छु है। अनि आज भने चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ जेरेनियमको हामीहरू परिवार भएर चाहिँ जेरेनियमको कटिङहरू लगाउँदैछ अलिअलि है। अनि तपाईहरुलाई पनि देखाइदिन मन लाग्यो र यो मैले यो भिडियो गरेको है। आउनुहोस्, तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ स्टार्टिङमा चाहिँ तपाईहरुले यहाँ हटहाउसभित्र देख्नुहुन्छ गाइस, मेरो स्याप्लिङहरू जुन अस्ति थियो पिटुनियाको स्याप्लिङहरू सबै यिनीहरू चाहिँ अलमोस्ट खतम भयो है। सिङ्गल पिटुनिया डबल पिटुनियाको चाहिँ खतम भएर यहाँनिर फेरि मैले सिड छरिरहेको छु, देख्नुभयो। म चाहिँ तपाईँहरूलाई अलिकति जानकारी, तपाईँहरूलाई जो जसले पनि स्याप्लिङ सोध्नुहुँदैछ, छरिरहेको छ। मसँग स्टक चाहिँ एभाइलेबल छ, स्टक चाहिँ हो। अनि यहाँनिर चाहिँ हामीहरू तपाईँले हेर्न सक्नुहुन्छ हो, हामी एकदमै परिवार चाहिँ बिहान चाहिँ अब अहिले चाहिँ यस्तो समयमा चाहिँ शीतल छ, काम गर्नु सकिन्छ। त्यसै कारणले चाहिँ हामीहरू यहाँनिर जेरेनियमको चाहिँ आज चाहिँ कटिङ गर्नु गइरहेको छ हो। यहाँ हेर्नु सक्नुहुन्छ है। फर्स्ट चाहिँ तपाईँहरूलाई नि सेमी मदर भन्नुहुन्छ नि गाइस, म तपाईँहरूलाई सेमी मदरको देखाइदिन्छु ल। यस्तो हुन्छ, अब यस्तै भनौँ न पुरानो यो देख्नुभयो, सेमी मदरमा चाहिँ यस्तो कटिङ आएको हुन्छ, काटेर बनाउनुपर्छ तपाईँहरूले यो चाहिँ हो। यस्तो हुन्छ है सेमी मदर चाहिँ। अब स्याप्लिङ त तपाईँले बुझिहाल्नुहुन्छ हो। सेमी मदर चाहिँ यस्तो सबै मेरोमा यहाँ भएको जति सब सेमी मदर हो। अनि यहाँनिर चाहिँ हाम्रो निकै त गर्दैछ, पेलरगोनियमको पनि धमाधम हुँदैछ कटिङ हो। यहाँ मेरो यहाँ भोलि हाट जाने पनि एक फुलेकोहरू छानिरहेछ, यहाँ पर अगाडि पनि छानिरहेछ, त्यो पनि म तपाईँहरूलाई देखाइदिनेछु है। भिडियो चाहिँ सुरुदेखिको अन्तसम्म हेरिदिनुहोस् होला। अनि यहाँनिर चाहिँ हामीले यसरी अलिअलि अलिअलि गर्दै दिन डेली कटिङ लगाउँदैछु हो। अब दिउँसो घाममा त गर्नु सकिँदैन, बिहान कि नभए बेलुका मात्रै त हो लगाउनु सक्छ हो। अनि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ कटिङ चाहिँ मदर प्लान्टहरू। अब चाहिँ जेरेनियमको चाहिँ यसरी हरियो, अस्ति हामीले सबै त्यहाँ अगाडिबाट चाहिँ डल्लै सारेर चाहिँ यहाँ मुनिको त्यो के भन्छ झारहरू उखाल्दै सुकेको पत्ताहरू टिप्दै हो, सबै मलमाटो मिसाउँदै यस प्रकारले यहाँनिर चाहिँ हामीहरू यहाँ आमा यहाँ दिदीहरू सबैजना परिवार भएर कटिङहरू पनि काट्नु सुरु भइसकेको छ है। यहाँनिर म तपाईँहरूलाई देखाइदिन्छु ल, कटिङ चाहिँ हामीले यतिमा गर्नुपर्छ। देखाइदिन्छ आमा। कटिङ चाहिँ हामीले गर्दैछ अब जेरेनियमको, देख्नुभयो। तपाईँहरूले पनि यो समय चाहिँ एकदम अब राम्रो समय, जेरेनियमलाई कटिङहरू छिटो सर्ने समय चाहिँ यही समय हो। हामी चाहिँ यतिखेर गर्छौँ। तपाईँहरूले स्याप्लिङ भन्ने साथ स्याप्लिङ पुरा कल गरेर सोध्नुहुन्छ नि। यता चाहिँ अब दिन कोही बेला चिसो हुन्छ, त्यसै कारणले गर्दा काट्नु मिल्दैन नि त। अनि यो समयहरूमा चाहिँ अब सर्छ, काटेर सारेको छ भने देख्नुभयो। यस प्रकारले सबै मदर प्लान्टबाट चाहिँ काट्दैछौँ हामी चाहिँ। देख्नुभयो, यसरी काटेर चाहिँ हामीहरू दिउँसो चाहिँ कटिङ गर्नेछौँ। यहाँ पनि म तपाईँहरूलाई देखाइदिन्छु। देख्नुभयो, यति यति काटेर चाहिँ गाड्नुपर्छ। देख्नुभयो, यसरी कपमा चाहिँ लगाइरहेको अब। बिन्दै बिन्दै नाम यसरी कलरहरू हामीले अलग अलगै गरिरहेछ, देख्नुभयो कटिङ। अब चाहिँ कटिङ चाहिँ ड्याङ्की ड्याङ हो। तपाईँले भएको पनि तपाईँकोमा भएको पनि कटिङ गर्नु मिल्छ, देख्नुभयो। यसरी सबै डिफ्रेन्ट डिफ्रेन्ट हामीले यसरी काटिरहेछ यहाँ, देख्नुभयो गाइस। यस प्रकारले सबै कप कपमा थुपार्दैछ। अनि जेरेनियम त मरिहाल्छ भन्नुहुन्छ नि, यो कटिङ चाहिँ हामीहरू कस्तो मलमा कस्तो कति माटोमा हाल्नुपर्छ त्यो पनि म तपाईँहरूलाई देखाइदिनेछु है। कतिले अब उसमा पनि लाउँछ, यो कोकोपिटतिर पनि लगाउँछ, तर हामी चाहिँ प्राय मात्रामा माटो र गाईको मलै युज गर्छ हामी चाहिँ।
हुँदैछ। यो चाहिँ मेरो स्टार्टिङको सिड हो, स्याप्लिङ। अनि यो चाहिँ अब हामी जेरेनियम कटिङ सिडलिङ हो। यो चाहिँ स्टार्टिङ ड्राई फुलकै, ड्राई फुलको अस्ति एक लट त्यो पनि बिक्री भइसक्यो। यो चाहिँ हाम्रो कलर वाइज राखिरहेको छ, देख्नुभयो। स्टार्टिङ पनि रेडी हुँदैछ। मेरो यहाँ हटहाउसमा भएको चाहिँ मैले अहिले तपाईँहरूलाई देखाइदिएको अघि। अनि यस प्रकारले छ। हामी चाहिँ यहाँनिर देख्नुभयो सबैजना, कोही नाम लेख्दैछ, कोही कटिङ गर्दैछ हो, कोही माटोहरू मिसाउँदैछ, देख्नुभयो। यस प्रकारले छ। अब चाहिँ हामीले जेरेनियम के भन्छ पटमा गाड्नु आँटेको छ, हामी चाहिँ बनाउनु आँटेको छ है। तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला। गाइज अहिले चाहिँ यहाँनिर हामीहरू आमा र म चाहिँ हामीले धेरै गाडिसक्यो, पर पुऱ्याइरहेको छ हो। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ हामी चाहिँ ठुलो छाताभित्र पसिरहेको छ। यो चाहिँ एकदम पानी चाहिँ अब साइक्लोनकै इफेक्ट हुनसक्छ है। अनि के छैन, हामी यहाँनिर आमा र म चाहिँ यसरी नाम लेख्दै कपमा मिलाउँदैछु र आमाले चाहिँ यहाँनिर माटो भरेर गाड्नुहुँदैछ है। अन्त हामीले चाहिँ यसरी लगाउँदैछौँ, तपाईँले हेर्न सक्नुहुन्छ। मैले अगाडिको भिडियो चाहिँ गर्नु पाइनँ है, कारण पानी पर्छ भनेर छिटो छिटो गर्दै थियौँ र पनि अब पानी आइगयो है। हामीले यस प्रकारले तपाईँले हेर्न सक्नुहुन्छ यस्तो गर्दैछ। आजको दिन चाहिँ अब देख्नुभयो यस प्रकारले चाहिँ हामीले बनाइरहेको छ। गाइस यहाँनिर चाहिँ ल्याएर राख्दैछु यस प्रकारले हो, ओसारेर चाहिँ यहाँनिर राख्दैछु। अब एक दुई दिन यहाँ उसमै राख्नुपर्छ नि त हो। देख्नुभयो यस प्रकारले कटिङ लगाइरहेको छ। तपाईँहरूकोमा भएकोलाई पनि तपाईँले यस प्रकारले नै हामी देख्नुभयो। मल र माटो, मल माटो चाहिँ अघि पानी ठुलो पर्छ होला भनेर मैले छिटो छिटो फिटिहालेँ कि, त्यसको चाहिँ मैले भिडियो गर्नु सकिनँ। आधी जति मल हाल्नु भएको छ त्यति नै माटो पनि तपाईँहरूले मिसाउनु भयो भने चाहिँ अब राम्रो हुन्छ। देख्नुभयो। कतिले चाहिँ कोकोपिटमै पनि लाउँछ, हामीले चाहिँ मल र माटो युज गर्छ नि त प्रायः। अन्त भिडियो हेर्दै गर्नुहोस् होला। र गाइस अहिले घडी चाहिँ हामीले कटिङ्सहरूमा पानी पनि दिइसक्यो जेरेनियमको हो। अनि मलाई चाहिँ यहाँनिर मेरो मदर प्लान्टहरूमा अलिअलि फुलहरू लागिरहेको छ है, त्यो तपाईँहरूलाई अलिक देखाइदिनेछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् ल, यो चाहिँ सिङ्गलमा मदर प्लान्टमा फुलेको फुलहरू अलिक देखाइदिएको कलरहरू ल। अनि यो चाहिँ इङ्ग्रिडमा हो। अन्त यो छ अरेन्ज लुडो हो, उयो पनि छ चिन्नुहोस्। यो चाहिँ रेड भेलभेट हो। मेरोमा रानी पिङ्क देख्दैछ क्यामेरामा कि, तर यो चाहिँ एकदम ब्लड रेड छ, यो भेलभेट रेड हो यो ल। अनि यो चाहिँ भयो पिच मेल्बा, पिच मेल्बा। अनि यहाँनिर चाहिँ छ लारा हार्मोनी, देख्नुभयो। यो चाहिँ सबै मेरो मदर प्लान्टमा फुल्दै गरेकोहरू ल। यो चाहिँ लारा हार्मोनी हो। अन्त यो चाहिँ लोप डबल अरेन्ज, सालमन हो। अन्तखेरि चाहिँ यहाँनिर चाहिँ भेलभेटमै छ, यो पनि सिङ्गलमा छ। अनि वाइट प्लस हो, लारा हार्मोनी नै हो यो पनि। वाइट प्लस फुलेको फुलेको जति चाहिँ म तपाईँलाई देखाइदिन्छु नि ल। यो चाहिँ प्रिन्सेस गस्तप, प्रिन्सेस गस्तप चाहिँ दामी फुल्छ, पुरा बट्टारेर हुन्छ कोपिला पनि, हेर्नुहोस् न, देख्नुभयो। हो मजाले फुल्छ। यो चाहिँ प्रिन्सेस गस्तप हो। अन्त यहाँ कतिवटा यिनीहरूमा चाहिँ अहिले भर्खर भर्खर कोपिलाहरू आउँदैछ हो। अनि यहाँनिर चाहिँ छ गाइस, यो चाहिँ उयो साउथ प्रिन्सेस ग्रेस। मैले रिल्स पनि हालेको थिएँ फेसबुकमा है।
यो चाहिँ हो साउथ प्रिन्सेस ग्रेस, दामी फुल्छ यो चाहिँ, मलाई एकदम मनपर्छ यो साउथ प्रिन्सेस ग्रेस चाहिँ, रोज जस्तै फुल्छ हेर्नुहोस् न, यस्तो हुन्छ कलर पनि हो। फुल्दै गएपछि यस्तो डार्क पिङ्क हुँदै आउँछ। देख्नुभयो, साउथ प्रिन्सेस ग्रेस हो। अन्त यहाँनिर चाहिँ ग्रुसेन्का, ए कोपिला लाग्दैछ ग्रुसेन्का, यो पनि ग्रुसेन्का नै हो। यसको पनि यहाँ चाहिँ कोपिला फुल्दै रहेछ ग्रुसेन्का। रोमियो, कस्तो डर लाग्यो कि म त झुस्ले पो रहेछ नि, त बनी टेलको पो रहेछ। यो चाहिँ हो रोमियो, देख्नुभयो? ए सबै ठुल्ठुलो हुन्छ, यहाँ हेर्नुहोस् न। ए यो चाहिँ रोमियो बनिटेल, त्यो चाहिँ रोमियो हो। अन्तखेरि यस्तो the beauty त्यहाँ रहेछ। सबै यिनीहरू चाहिँ मदर प्लान्टहरू, यिनीहरूमा चाहिँ भर्खर भर्खर कोपिलाहरू आउनु स्टार्टिङ हुँदैछ। देख्नुभयो, कोपिला आउँदैछ हो। ए यो चाहिँ म्याट पर्ल रोज, ए म्याट पर्ल रोज भन्छ यसलाई चाहिँ, देख्नुभयो? ए फुलिसक्यो यहाँ चाहिँ स्टार्टिङ हुँदैछ। यो चाहिँ जेरेनियम म्याट पर्ल हो, म्याट पर्ल रोज हो, इङ्ग्रिड जस्तै छ हो। अन्तखेरि यो चाहिँ रनिस भ्यालेन्टाइन हो, देख्नुभयो? अन्त यहाँनिर चाहिँ छ पर्पल मिस्ट, यो चाहिँ पर्पल मिस्ट हो। त्यहाँबाट उता चाहिँ अब भर्खर भर्खर फुल्दैछ। यसको पनि म तपाईँहरूलाई उयो देखाइदिन्छु नि ल, बादमा भिडियो गरेर नि फुलको सबै हो फुल्दैछ। यो पनि ठुल्ठुलो छ पेटल्स, ए देख्नुभयो? ए यहाँ पनि फुलिरहेको छ हो। अन्त यो चाहिँ पोलोनिस, हेर्नुहोस् न कस्तो दामी फुल्छ, देख्नुभयो? यो चाहिँ हो गाइस पोलोनिस, ए पोलोनिस है यो चाहिँ हो। अन्त यहाँनिर चाहिँ छ साउथ ए क्विन अफ स्पेस, ए डार्क पर्पल छ यो चाहिँ क्विन अफ स्पेस हो जेरेनियम। अनि यहाँनिर चाहिँ छ म्याडम पम्पाडोर, देख्नुभयो? म्याडम पम्पाडोर हो। यो लारा एन्ड्रुहरू राम्रोसँगले पक्रेकै छैन, क्युपिडहरू फुलेको छैन हो। यति चाहिँ छ। ए हेर्नुहोस् न कस्तो थुङ्गा भएर फुल्छ, देख्नुभयो? आइबीहरू चाहिँ यहाँ राखेको छु, यस प्रकारले छ। अन्तखेरि अब चाहिँ मेरो पर यहाँ पनि फुल छानिरहेको छु है, पर अगाडि पनि छानिरहेको छु। त्यो चाहिँ भोलि बिहिबारे हाटको लागि पनि हो। सो म भोलिको हाटमा कुन कुन जेरेनियम लाँदैछु भनेर चाहिँ तपाईँहरूलाई भिडियोद्वारा नै म अलिकति देखाइदिइराख्छु अघि। आउनुहोस्, तपाईँहरूलाई म लिएर जान्छु देखाउनु। गाइज अलिकति यो देखाउनु मन लाग्यो, यो पनि चाहिँ भोलि हाटको लागि सिनेरिया। यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यो सलमान क्विन छ, वाइट प्लस छ, अरेन्ज लुडो छ, पिङ्क अर्किड छ, ह्याङ्गिङमा यो वाइट पनि रहेछ। अनि यो चाहिँ डबल अरेन्ज हो। अनि एउटा छ कलर रानी कलरमा छ। यो एनाजेनेट हो कि टिई इमानुएल हुनुपर्छ यो हो। सेमी मदर चाहिँ यस्तो हुन्छ ल, ए बुसी प्लान्ट एकदमै हेल्दी हुन्छ। यो पनि चाहिँ तपाईँहरूले कटिङ बनाउनु पनि सक्छ र यसैपालि तपाईँहरूले स्याप्लिङ लानुभयो भने चाहिँ अब तपाईँलाई टाइम लाग्छ, नेक्स्ट इयर मात्रै रेडी हुन्छ होइन।
हेर्नुहोस् त, यस्तो पानी चाहिँ पऱ्यो भने चाहिँ यस्तो आइहाल्छ हौ। कोपिला लागिरहेको छ। यो कुन चाहिँ रहेछ हौ कोपिला, मैले ठिम्याउनै सकेन हौ। ए सेमी मध्ये चाहिँ यस्तो हुन्छ ल। अब चाहिँ जेरेनियम आउँदैछ। यो चाहिँ वाइट प्लस डबलमा रहेछ। अन्त यो चाहिँ मोनाको देख्नुभयो गाइस, यो चाहिँ हो मोनाको। ए हेर्नुहोस् यस्तो झमझम हुन्छ, देख्यो? मोनाको र रोमियो सेम सेम हुन्छ कि, तर रोमियो अलिकति सँगै राख्दा चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ हौ। कलर चाहिँ एउटा एउटै खालको भन्छ कि, तर यो चाहिँ मोनाको हेर्नुहोस्, यो चाहिँ मोनाको हो। यहाँ पनि ए मजाको भइरहेको छ। यिनीहरू चाहिँ भोलि हाट लानेहरू। ए मोनाको 25कै रिलिज हो। ग्रुसेन्का हो, लारा हार्मोनी, यो चाहिँ लोप हो, अरेन्ज डबल। अनि चाहिँ यो कलर पनि छ। यो पनि आइबीमा राम्रो फुलिरहेको रहेछ हौ। यिनीहरूमा नि गाइज उस पनि छ, लारा एन्ड्रीहरू पनि छ, टिए इजाबेलाहरू सबै छ। अब चाहिँ यो आइबीहरू पनि ब्लुमिङ सुरु हुँदैछ, सबमा कोपिला लागिरहेको छ हो। अन्त मेलफिल्ड रोजको पनि कोपिला लागिरहेको छ। ब्ल्याक आइबी चाहिँ कोपिला देख्नुभयो फुल्दैछ, ब्ल्याक आइबी ह्याङ्गिङमा। अन्त एउटा यो छ रेडमा, ब्लड रेडमा सेडिङ आइबी हो ह्याङ्गिङ। अनि यहाँहरूमा चाहिँ तपाईँको टिए इमानुएल, एना जनेट, लियोना ग्यालेक्सी, मर्ली जोनहरू छ हो। अन्त गाइस यहाँनिर पनि दामी फुलिरहेछ। लाइलकमा सिङ्गल पर्पल लाइलकको यो चाहिँ हो। अन्त चाहिँ एलाइस, ए कस्तो मजाको मौरीको चाका सेम हुन्छ यो चाहिँ कि। हेर्नुहोस् न, कटिङै कम्ती आइरहेको छ। यो चाहिँ एलाइस भन्छ हामी चाहिँ, देख्नुभयो? ए मौरीको चाका जस्तो के अरे खप्चो खप्चो परेको हुन्छ, हेर्नुहोस् न। देख्नुभयो? भाइलेटमा मेरोमा यो पनि छ एउटा, ए पिच I पिङ्कमा छ। अनि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ ओरेन्ज प्लस किराले खाइदिएछ हेर्नु न, यहाँनिर फुल्न आँटेको छ, कोपिला लागिरहेको छ ओरेन्ज प्लस। अनि यहाँ चाहिँ छ पिङ्क ट्युलिप, पिङ्क ट्युलिप हो। अनि यहाँनिर अलिक देखाउनु मन लाग्यो मलाई सबै। अब चाहिँ यो सेमी मदरहरूमा चाहिँ फुल फुट्न आँटेको छ, प्रायै कोपिला आइरहेको छ हो। स्ट्रेलाहरू छ, वाइटमा पनि छ स्ट्रेला, यो चाहिँ रेडमा हो स्ट्रेला। अनि यहाँनिर हेर्नुहोस् न गाइस, टिए इजाबेला छ। ए देख्नुभयो? यो चाहिँ मलाई तपाईँहरूलाई अस्ति नै भिडियो गर्नु मन परिरहेको थियो नि त है, फुलेको देखाइदिनु पर्यो भनेर कि। ए देख्नुभयो टिए इजाबेला, मेरो क्यामेरामा अलिक पर्पल आउँदैछ कि, तर यो चाहिँ रेड छ, एकदम ब्लड रेड छ। ए अब चाहिँ यहाँनिर अगाडि पनि छ, म तपाईँलाई देखाइदिन्छु। यहाँनिर चाहिँ नि गाइस, ए यो टिए इमानुएलहरू हो। मेरो चाहिँ भोलि लाने चाहिँ यो स्टक पनि रेडी छ हो, स्टक रेडी छ, पेन्जी रेडी छ, अनि अफ्रिकन भोइलेट पनि छ हो। ए अफ्रिकन भोइलेटहरू पनि छ रेडी, हाटको लागि भनेको मैले भोलिको लागि। अनि तपाईँहरूले यहाँ पनि हेर्नु सक्नुहुन्छ। यो चाहिँ मेरो सिडलिङहरू लगाइरहेको छ टिए इमानुएल। तपाईँहरू जसले चाहिँ टिए इमानुएल त फक्रिँदै फक्रिँदैन बहिनी भन्नुहुन्छ नि, उसको टाइममा उसको फुल्ने समयमा चाहिँ यस्तो डरलाग्दो फुल्छ। हेर्नुहोस् न यो टिए इमानुएल हो, देख्नुभयो? इमानुएल चाहिँ सेम रोज जस्तै फुल्छ है गाइस। टिए इमानुएल हो। अन्तखेरि रोजालिन्डा, देख्नुभयो? यो चाहिँ हो रोजालिन्डा, यो चाहिँ रोजालिन्डा छ हो। अन्त यहाँनिर Strela, red Strela, red fireball, अन्त यहाँनिर पनि रोजलिन्डै छ। ए रोजलिन्डा हो, रोजलिन्डा। अनि यहाँनिर चाहिँ छ मर्लिजोन। ए मर्लिजोनको पनि कोपिला लागिरहेको छ, मर्लिजोन। अन्तखेरि यहाँनिर चाहिँ लारा एन्ड्रे कोपिला लागिरहेछ। लारा एन्ड्रे देख्नुभयो, लारा एन्ड्रे हो। यो चाहिँ इजिडोरा जस्तो लाग्यो, यो लारा हार्मोनी हो। अन्त यहाँ अलिकति देखाइदिन्छु ल तपाईँहरूलाई। यो चाहिँ हो ए पेट्रोबेला, देख्नुभयो। ए मैले रिल्स पनि हालेको थिएँ है फेसबुकमा। ए मेरो फेसबुकमा पनि सुनाम लेप्चा पेज छ, तपाईँहरूले त्यहाँनिर गएर पनि हेर्नु सक्नुहुन्छ। यो चाहिँ हो पेट्रोबेला। अनि यो चाहिँ जाट अर्किल, ए यो चाहिँ जाट अर्किल। अन्त यो चाहिँ छ डबल कार्नेसन, ए देख्नुभयो डबल कार्नेसन। अन्त रेड भेलभेट, सिङ्गलमा रेड भेलभेट। अन्त यहाँ चाहिँ हुनुहुन्छ मोरक्कन प्रिन्सेस। ए यो चाहिँ हो मोरक्कन प्रिन्सेस। मोरक्कन प्रिन्सेस र प्याट्रिबेला चाहिँ सेम सेम भन्छ कि, तर अलिकति अर्कै नै दामी फुल छ। हेर्नुहोस् न, यो चाहिँ हो तपाईँको मोरक्कन प्रिन्सेस हो। प्याट्रिबेलाको अलिकति डिफ्रेन्ट कलर छ, हेर्नुहोस् त। ए देख्नुभयो, यो चाहिँ मोरक्कन प्रिन्सेस हो, यो चाहिँ प्याट्रिबेला हो। अनि प्रिन्सेस गस्तब अस्ति जसले पनि मेरो फ्लावर सोबाट लानु भएको छ प्रिन्सेस गस्तब, यस्तो खालके फुल छ प्रिन्सेस गस्तब चाहिँ, देख्नुभयो। ए प्रिन्सेस गस्तब चाहिँ डरलाग्दो फुल चाहिँ, उसको चाहिँ कोपिलाई नै पुरा अटस मटस भएर हुन्छ, आउँदै गरेको हुन्छ कि, अन्त फुल्दा फक्रिँदा चाहिँ यस्तो हुन्छ। यो चाहिँ तपाईँको प्रिन्सेस गस्तब। अनि एउटा यो कलर रहेछ, यसको चाहिँ मैले नाम थाहा भएन। यो चाहिँ भयो मर्सेली, यो चाहिँ हो मर्सेली। अब गाइस अब चाहिँ जेरेनियमको सुरु हुँदैछ हो। सेमी मदरमा पनि फुलहरू लागिरहेको छ, कटिङ पनि सुरु भइरहेको छ। यो चाहिँ हो रोमियो। अघि मोनाको देखाएको छु नि, तर अलिकति यो पनि डिफ्रेन्ट छ। मोनाको र रोमियो एउटा एउटै खालको देख्छ कि, तर मोनाको चाहिँ अलिकति मतलब कलर अलिकति डिफ्रेन्ट हुन्छ मोनाको। यो चाहिँ हो रोमियो, रोमियो यो पनि मर्सेली नै हो, देख्नुभयो। यस प्रकारले छ। मैले चाहिँ अब जेरेनियमको आज दिनभरिको कटिङ गरेको चाहिँ तपाईँहरू माझमा देखाइदिएको छु अघि। तपाईँहरूले पनि तपाईँहरूकोमा भएको जेरेनियमको कटिङहरू गर्नुहोला। अब चाहिँ एकदमै मजाले जरा हानिहाल्छ। अब उता तपाईँले कटिङहरू गरेको चाहिँ छिटो सर्छ क्या हौ। अनि मैले जति पनि आज जेरेनियमको कटिङ गरेको तपाईँहरू माझमा राखेको छु है, तपाईँहरूले हेरिदिनु होला। मेरो भिडियोलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि एउटा के भन्न चाहन्छु भन्दा चाहिँ अहिले चाहिँ गाइस मैले यो हप्ता चाहिँ माथि मेरो कञ्चन लाइनमा दोकान छ, त्यहाँनिर चाहिँ मैले अहिले खोलिनँ, किनकि अस्ति यो दिवालीको टाइमदेखिको मलाई अलिक सर्दी खोकीहरू बेसी भइरहेको थियो नि त कि, त्यही भएर चाहिँ दोकान लगाएको छुइनँ। अब भोलि त थर्सडे हो, थर्सडे हाट जान्छु। अन्त कमिङ मन्डेदेखिको चाहिँ अब रेगुलरली फेरि दोकान खोलिनेछ है। अनि कारण आफै सन्चो नभएको कारणले गर्दा चाहिँ दोकान खोलेको थिइनँ। अनि तपाईँहरूले जति पनि स्याप्लिङदेखिको लिएर फुलको अर्डरहरू गर्नुहुन्छ भनेदेखि चाहिँ मेरो युट्युबको डिस्क्रिप्सनमा दुईवटा नम्बर छ है, मेरो र आमाको नम्बर छ, तपाईँहरूले त्यसमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
अनि जति पनि टाढा नजिकबाट हेरिदिनुहुन्छ, बाहिरबाट हेरिदिनुहुन्छ है, त्यसको लागि चाहिँ मेरो भ्युवर्सहरूलाई चाहिँ thank you भन्न चाहन्छु। अनि जति पनि नयाँले हेरिदिनु हुँदैछ तपाईँहरूले पनि सब्सक्राइब चाहिँ गर्नु नबिर्सिदिनुहोस्, बेल आइकन थिच्नु नबिर्सिदिनुहोस् भन्दै मेरो भिडियोलाई चाहिँ म यहीँनिर राख्छु। हुन्छ, thank you, love you all.